मनुष्य छ, यसको जीवनमा दुःख छ, शरीर छ, शरीरमा कष्टहरू छन्, मन छ, मनमा अनेक तरिकाको पीडा छ, तनाव छ, क्रोध छ र अनेक किसिमबाट संसार जगत अगाडि बढिरहेको छ। र जगत यसरी अगाडि बढ्ने क्रममा विज्ञान पनि छ, अध्यात्म पनि छ, तर मान्छेहरू सन्तुष्ट छैनन्, सुखी छैनन्। त यस प्रकारको जुन अप्ठ्यारो छ, यो अप्ठ्यारोलाई फेरि हेर्ने, चिर्ने अनि त्यसबाट यसको सप्ठ्यारो गर्ने यानि मूलभूत कुरो थाहा पाउनको निमित्त ऋषिमुनिहरूले धेरै गहिरो रूपमा काम गरिरहेका छन्। त हजारौँ हजारौँ वर्ष पहिलेदेखि यानि वेदकाल, वेदमा पनि ऋग्वेदकालदेखि यसमा काम भएको छ। र यसका सूक्तहरू जो बकितममा आए, बकितममा यानि कण्ठ गरेर कण्ठ गर्दै जाने, शिष्य दर शिष्य, गुरुका एक थरी शिष्यले कण्ठ गर्छन्, फेरि गुरुहरू बन्छन्, अर्कोले कण्ठ गर्छन्। यो परम्परागत रूपले हजारौँ वर्षसम्म यो ज्ञानको विद्यालाई वेद यानि ज्ञान, ज्ञान यानि दुःख के हो, सुख के हो, दुःखलाई हटाएर सुख कसरी पाइन्छ, त्यसको बाटो के हो। ज्ञान भयो भनेदेखि त्यो बाटो प्राप्त हुन्छ, बाटो प्राप्त भयो भने ज्ञान प्राप्त हुन्छ र त्यसपछि मनुष्य खुसी रहन सक्छ। यस प्रकारको विद्या।